दरबारबाट एउटा आदेश आओस्, एउटा आदेश आओस् नि, नेताहरूको घर घेर्ने, के के घेर्नुपर्छ, के के गर्नुपर्छ, यहाँ नेवार समुदायले गर्छ, कसैले गर्नु पर्दैन।
गर्छ, चलखेल गर्ने।
अब नेवार उठ्छ तपाईँको। इन्डियाको चुनाव सकिएपछि एउटा माहौल एउटा क्रिएट हुँदैछ, त्यसपछि यहाँ उथल पुथल पनि हुँदैछ।
अनि अझै पनि राजा विरुद्ध षड्यन्त्र गर्न खोज्दैछन् रे क्या नेताहरू।
नेताहरूले गरेर केही लाग्दैन, यिनका नाङ्गो नाच सबै जनताले देखिसकेका छन् होइन। देश बचाउने एउटा खम्बा नै बनेर चाहिँ हाम्रो महाराज धिराज चाहिँ राज साहब चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
राजा त राजै हो।
सबैलाई स्वागत गर्नै पर्यो।
राजा भनेको राजै हो है,
नेताहरू सबै त्यस्तै हो। अब राजा भन्ने राजा राजा भन्नु।
राजै होइन त। पर्सि 7 गते राजा आउँदै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ?
भर्ने भाइ
एकदम 100% स्वागत गर्छौँ हामी। नेताले जतिसुकै चलखेल गरे पनि अब राजा, जनता राजाको पक्षमा छन्।
हजुर।
नेताहरूले सबै जनताहरूलाई ढाँटेर यिनीहरूले आफ्नो भुँडी भर्ने काम बाहेक केही पनि गरेनन्।
जागिर खाएकै मैले पञ्चायतकालमा।
कुन तन्त्र ठिक रहेछ?
पहिलाको पञ्चायत व्यवस्था अति बेटर, अति बेटर।
अति बेटर, पर्सि पूजापाठ त राजालाई गराउँदै हुनुहुन्छ तपाईँहरू।
ठिक छ।
राजा आउँदै हुनुहुन्छ, थाहा छ कि छैन
भूपति भनिन्छ हजुर, भूमिका मालिक, विष्णुको अवतार मानिन्छ राजालाई हजुर।
राजालाई? जस्तै म मनोज सापकोटा र बिरगोर्खाली अनलाइन परिवार यतिखेर ठ्याक्क पृष्ठभूमिमा हेर्नुहोस्, बङ्गलामुखी मन्दिर आइपुगेको छौँ। पर्सि 7 गते राजा ज्ञानेन्द्रको बङ्गलामुखी कृष्ण मन्दिर र बुद्ध स्तूपा यता बुद्ध भगवानको मन्दिर जाने कार्यक्रम रहेको छ। यहाँका जनतालाई थाहा छ कि छैन? यावत कुराहरू लिएर हामी संवाद गर्ने कोसिस गर्नेछौँ। हामी जनताको आवाज जनता कहाँ पुर्याउने कार्यक्रम लिएर तपाईँहरूमाझ आएको छौँ, किनभने सवाल देशको छ। राजा पाटन आइराख्दाखेरि स्थानीय नेवार समुदायले कतिको स्वागत गर्छन्, यही प्रश्न हामी पक्कै पनि गर्नेछौँ। बङ्गलामुखी मन्दिर नै राजा आउनु हुने भएको हुँदाखेरि हामी यहाँ आज आइपुगेको छौँ। मन्दिरभित्रका पुजारीहरू र त्यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरू, धर्मावलम्बीहरू सबैसँग प्रश्न गर्नेछौँ, सोध्नेछौँ। राजा जनतासँग प्रत्यक्ष भलाकुसारी गर्नु र मन्दिर दर्शन गर्न आउनु राम्रो हो कि होइन? राजा र राष्ट्रपतिमा नेपाली जनताले को चाहन्छन् त? के प्रजातन्त्र गणतन्त्र हुँदै अहिले गणतन्त्र र हिजोको राजतन्त्रमा चाहिँ कुन चाहिँ व्यवस्था ठिक थियो? यावत कुरा लिएर प्रश्न गर्नेछौँ। जनताको आवाज जनताका पुर्याउने कार्यक्रम निरन्तर यथावत जारी छ, साथमा रहनुहोला। हामी मन्दिरभित्र जाँदैछौँ, नमस्कार गरौँ है। नमस्कार, नमस्कार। केही कुरा सोधौँ? मन्दिर दर्शन गरेर आउनुभयो, स्थानीय हुनुहुन्छ?
हजुर हजुर,
तपाईँलाई थाहा छ पर्सि 7 गते राजा ज्ञानेन्द्र यहाँ मन्दिर दर्शन गर्न आउने र पाटनवासी विशेष गरी नेवार समुदायसँग प्रत्यक्ष भेटघाट गर्ने कार्यक्रम छ, थाहा छ?
भर्खर उता बोर्ड त देखायो हामीले
भर्खर बोर्ड देखेको।
बोर्ड मङ्गल बजारमा बोर्ड देख्नुभयो?
मङ्गल बजारमा। हजुर,
यो राजाले मन्दिर दर्शन गर्न आउनु राम्रो हो कि होइन?
अब मन्दिर भनेको सबैको साझा हो, आउन त परिहाल्यो नि।
सबैको लागि हो नि, त्यही त
अनि जनतासँग प्रत्यक्ष भेटघाट गर्ने कुराहरूलाई यहाँहरूले कसरी लिनुभएको छ?
अब त्यो राम्रै हो,
राम्रै हो है। के छ, स्वागत गर्नुहुन्छ स्थानीय भएको नाताले?
गर्नै पऱ्यो नि, राजा त राजै हो नि।
स्वागत त सबैलाई स्वागत गर्नै पर्यो।
राजा भनेको राजै हो है। पाटनवासी नेवार समुदायहरूको प्रत्यक्ष आमन्त्रणमा अग्र समुदायहरूको गुठीहरूको निमन्त्रणामा चाहिँ आउन लाग्नुभएको, स्वागत गर्नुहुन्छ?
डेफिनेटली के नहुनु भन्दा त हुनु बेटर कुरा हो नि।
के नहुनु भन्दा हुनु बेटर कुरा हो
त्यही त, एउटा इनिसिएसन भनेको त राम्रै चिज हो।
होइन? बेला बेलामा जस्तै राजनीतिक दलहरूले गरेको जुन यो व्यथिति विसङ्गतिहरू यावत कुरामा स्टेटमेन्टहरू झिक्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतले जुन उहाँहरूले झिक्नुहुन्छ र जनताको दुःख सुख बुझ्न पनि देश दौडामा निक्लिनुहुन्छ उहाँ, थाहा छ तपाईँलाई यो कुरा?
टिभीमा अलिअलि देखिरहेको हुन्छु, अब त्यति साह्रो चासो चाहिँ हुँदैन भनौँ न, त्यहाँ याद गर्दैनौँ।
सरसर्ती तपाईँले बुझ्दाखेरि राजा कि नेता?
नेताहरू सबै त्यस्तै हो। अब राजा भन्ने राजा राजा भन्नु।
राजै होइन त? किनभने नेताहरूले जुन सपना देखाएको थियो नि यो देशलाई स्वर्ग बनाउँछु भनेर, बनायो।
स्वर्ग त देखाउनै पर्दैन नि, पहिलेदेखि नेपाल स्वर्गै छ नि।
नेताहरूले त अझ स्वर्ग बनाउँछु भन्थे नि,
अब त्यो अब यिनीहरूको भन्ने पर्दै पर्दैन नि, पहिलेदेखि नेपाल त स्वर्गै छ नि, स्वर्गै छ नि,
पहिले स्वर्गै छ है। भनेपछि पहिल्यैदेखि राजाहरूले स्वर्गै बनाएको नि यो देशलाई।
स्वर्गै छ त।
हस्, तपाईँहरू स्वागत गर्नुहुन्छ?
हजुर,
ल, धेरै धेरै धन्यवाद। जय नेपाल आमा।
जय नेपाल।
सुन्नुभयो? केही बोल्नुहुन्छ?
ठिकै छ, जे भन्नुभयो राम्रै भन्नुभयो।
राम्रै भन्नुभयो।
हजुर।
राजा नै चाहिन्छ त देशमा?
स्वागत त गर्नै पऱ्यो। अब अहिलेको स्थिति अनुसारको चाहियो होला सायद।
चाहिएला। नेताभन्दा राजा नै ठिक हुन् त्यसो भए।
अब अहिले चाहिँ त्यस्तै देखा पर्यो।
मैले चाहिँ राजाको पालो देखिनँ के अरे, मेबी राजा आयो भने केही चेन्जेस होला कि।
त्यही त, नेताहरूले त त्यस्तो केही गर्नेवाला छैनन्।
म हजुर,
खै त धेरै आइसक्यो यहाँ।
कुराहरू ठुलो काम सानो भनौँ अब।
भ्रष्टाचार बढी, व्यथिति विसङ्गति बढी, बेरोजगार बढाउने होइन, नेताहरूले आफ्ना भुँडी मात्रै भर्ने,
हजुर।
हो, नेताले आफ्नो भुँडी मात्र भरे
जनतालाई दुःख दिने,
ओ।
राजै ठिक
अब अहिलेको स्थितिमा त्यस्तै भन्नु पर्यो।
त्यस्तै भन्नु पर्यो। तपाईँहरू के भन्नुहुन्छ?
राजा नै ठिक हो नि, किन भन्दाखेरि नेताहरूले आफ्नो भुँडी भर्ने भाइ
पर्सि 7 गते राजा आउँदै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ?
एकदम 100% स्वागत गर्छौँ हामी, एकदमै।
पाटनवासी जनताले 100% स्वागत गर्नुहुन्छ। यहाँ सुनिएको छ, सुन्नुहोस्, आज एउटा न्युज मैले हेरेको थिएँ, राजाको 7 गते भ्रमणलाई प्रभावित पार्नलाई प्रचण्डले चाहिँ त्यही दिन विश्वासको मत लिने अरे, अनिखेरि त्यो खालको चलखेल गर्न थालेछन् भनेछन्। राम्रो हो त यो?
यिनीहरूले नेताले जतिसुकै चलखेल गरे पनि अब राजा जनता राजाको पक्षमा छन्।
हजुर
नेताहरूले सबै जनताहरूलाई ढाँटेर यिनीहरूले आफ्नो भुँडी भर्ने काम बाहेक केही पनि गरेनन्।
हजुर,
त्यसकारण जनताले उसलाई नेताहरूलाई चिनिसकेका छन्। त्यसकारण के त नेताले जतिसुकै अहिले हामीहरूले यो गर्छौँ भने तापनि जनताहरू विश्वास गर्नेवाला छैनन्।
छैनन्। पाटनवासी जनताले साथ दिए भने त राज संस्था फर्किने डरले हो प्रचण्ड तिलमिलाएको।
होइन, नेवार यो के त भन्दाखेरि जनता राजाको पक्षमा भइसकेको भन्ने उनीहरूले महसुस गरिसकेका छन्। त्यसै भए हुनाले यिनीहरूले यो शब्दको जाल झेल फैलाएर जनतालाई चाहिँ अझै पनि हामीहरूले लुटपटाउन सक्छौँ कि भन्ने उनीहरूले सोचेका छन्। त्यो अब हुन सक्दैन, हुँदैन।
अब हुँदैन। पाटनवासी जनताले यसपालि देखाइदिन्छन्,
अब देखाउँछन्, एकदम 100% देखाउँछन्, साँच्चै देखाउँछन्।
देखाइदिन्छ साँच्चै। राजाको भ्रमणलाई फेल गराउने उनीहरूको जुन बेपाक मनसुबा छ त्यसलाई फेल गराउँछन्,
उनीहरूको मिसन फेल हुन्छन् अवश्य पनि, प्रतिकार मस्तले गर्नेवाला छन्।
जनताले प्रतिकार गर्छन्।
अब
भनेपछि नेता जति राष्ट्रघाती नेता जति बाई बाई, देश बनाउने राजा चाहिँ हाई हाई
होइन, नेता त हामीले देखिहाल्यौँ नि, आफ्नै देशको जनतालाई विदेशी बनाएर अमेरिकामा पठाउँछन् भने भुटानी, नेपाली जनतालाई भुटानी बनाएर पठाउँछन् भने यी मानव तस्करका काम गरिराखेका छन् भने यिनीहरूलाई कसले विश्वास गर्छन् र? अब कसैले गर्दैनन्।
गर्दैनन्। त्यसैले राजालाई पर्सि 7 गते ग्रान्ड welcome छ पाटनवासी जनताले।
एकदम एकदम सबै जनताले अब के त भन्दाखेरि राजाले राम्रो काम गरे राजामाथि आएको हुन्, यिनीहरूको नराम्रो कामको कारणले गर्दाखेरि राजामाथि आएका हुन्।
राजा भन्न थालेको। आराम हुनुहुन्छ? ओके, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
पर्सि 4 गते है त, 4 बजे 7 गते।
हस् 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 हस्।
के छ हजुरको?
एकदम मेरो राय त एकदम 100% राजतन्त्र एकदम, किनभने म त पञ्चायतकालमा जाइरहेको मान्छे होइन, त्यति बेलाको समय मैले देखेको छु होइन।
राजतन्त्र चाहियो?
मेरो बुवाले त्यति बेला चाहिँ नि अब धेरै गरेर गोर्खा दक्षिण बाबु पाउनुभएको हो होइन। त्यति बेलाको काम गरेको एकदम होइन।
काम गरेकै कारणले गोर्खा दर्शन पाउनुभयो। तपाईँले पञ्चायत पनि देख्नुभयो, अहिलेको नेतातन्त्र पनि देख्नुभयो।
ए बहुदल व्यवस्था पनि देखेँ, गणतन्त्र पनि देखेँ, सबै तन्त्र देखिसकेँ मैले।
कुन
जाहिर खाएकै मैले पञ्चायतकालमा।
तन्त्र ठिक रहेछ?
पहिलाको पञ्चायत व्यवस्था अति बेटर, अति बेटर, ए एकदम 100%।
अति बेटर। राजा आउनुपर्छ त्यसो भए देशमा। तपाईँहरूले
किनभने यहाँ त अहिले चाहिँ कस्तो भने राजतन्त्रको नाममा धेरै दलहरू बने तर कोअर्डिनेट भएन क्या। एउटाले एउटा हुर्र लिएर जाने, अर्कोले अर्को च्याप्ने हुर्र लिएर जाने, अनि एकजुट भएन क्या त
अब एकजुट गराउनुहोस् न। अब पर्सि आउँदै हुनुहुन्छ, पाटनवासी जनतालाई एकजुट गराउनु, जनतासँग प्रत्यक्ष भेट्ने कुरा छ राजाको।
होइन। अब हामी त सुन्नु न, म त तपाईँको 1 नम्बर क्षेत्रको बासी, काठमाडौँ 1 नम्बर क्षेत्रको मतदाता। म त पारी त हो, घर त बाटो वारेर पारी त हो। काठमाडौँ
त्यसो भए लाखौँ जनताले स्वागत गर्छन् राजालाई यसपालि।
भनेको उयो पुलबाट उतापट्टि एकदम किन नगर्ने भने गरिहाल्छन् नि।
राजालाई यसपालि मन्दिरमा लाखौँ जनताले स्वागत गर्छन्। हस्, जय नेपाल आमा भन्नुहोस्।
हैत्तेरिका, जय नेपाल आमा एकदम।
दर्शक, हामी बङ्गलामुखी मन्दिर आइपुगेको छौँ। यही मन्दिरमा पर्सि 4 गते 7 गते 4 बजे राजा ज्ञानेन्द्रको यहाँका शक्तिपीठहरू बङ्गलामुखी कृष्ण मन्दिर र बुद्ध भगवानको यहाँ एकदम प्रख्यात मन्दिर हुनु रहेछ, त्यहाँ दर्शन गर्न आउने कार्यक्रम रहेको छ। यही सिलसिलामा स्थानीय अग्रज व्यक्तित्वहरूसँग हामी बुझ्दैछौँ के छ स्वागत कतिको हुन्छ वा यो भ्रमण रोक्नलाई सरकारको तर्फबाट, गणतान्त्रिक सरकारको तर्फबाट पनि षड्यन्त्र हुँदैछ अरे भन्ने कुरा पनि सुनेछु। यावत कुराहरू गरेको छु, जनताले प्रतिकार गर्ने कुराहरू पनि गर्नुभएको छ। आउनुहोस् है, साथमा रहनुहोस्। ए हजुर नमस्कार, आराम हुनुहुन्छ? मन्दिर दर्शन गर्न आउनुभयो कि यहीँ
म यहाँ पूजापाठ गर्ने।
पूजापाठ गर्नुहुन्छ?
हजुर
पर्सि पूजापाठ त राजालाई गराउँदै हुनुहुन्छ तपाईँहरू।
ठिक छ।
राजा आउँदै हुनुहुन्छ, थाहा छ कि छैन
भूपति भनिन्छ हजुर, भूमिका मालिक, विष्णुको अवतार मानिन्छ राजालाई।
राजालाई?
हजुर
पर्सि 4 बजे आउँदै हुनुहुन्छ यहाँ 7 गते।
ठिक छ। हामी अब गुरुवर्गको टिमबाट उहाँलाई स्वागत गर्छौँ।
तपाईँहरूलाई जानकारी छ कि छैन यो कुरो अहिलेसम्म?
छ
छ है। स्वागत भव्य भइरहेछ, तयारीहरू।
ठिक छ।
कसैले बाधा अर्चन लाउने ल है यसो यसो भन्ने केही कुनै षड्यन्त्रकारीहरू आएका छैनन्।
त्यस्तो छैन छैन छैन, त्यस्तो छैन।
छैनन्। तपाईँहरूको पुजारीको टिमहरू पूर्ण रूपले तयारी हुनुहुन्छ र भूपति जुन भन्नुभयो, विष्णुको अवतार भन्नुभयो, स्वयं साक्षात जिउँदो जीवित भगवान् मानिन्छ नि त हिन्दूहरूले त विष्णुको अवतार भनेपछि।
हजुर, वैदिक विधानमै त्यो छ।
यसपालि विशेष तयारी छ।
उहाँको लागि सत्कार गर्नको लागि सरसफाइदेखि लिएर गएर हरेक कुराहरू हुन्छ नि, मन्दिर व्यवस्थापन यसमा सबै पूर्ण रूपमा तयारीमा सबै समग्र जुटिया छ।
पुजारी हुनुहुँदो रहेछ बङ्गलामुखी मन्दिरको र तयारी आजदेखि तीव्र गतिमा भइरहेको छ। यहाँभित्र चाहिँ कुनै त्यस्तो दायाँ बायाँ भन्ने कुरा छैन, भव्य स्वागतको तयारी भइरहेको छ। धेरै धेरै धन्यवाद त्यो दिनका कार्य सफलताको लागि, चुस्त दुरुस्त महाराजको स्वागतको लागि यहाँहरूको टिमले गुरुवर्गहरूको
हजुर, हामीले पूर्ण रूपमा सत्कार चाहिँ उहाँलाई सम्मान गर्छौँ, यसमा कुनै दुविधा छैन।
स्वागत गर्नुहुन्छ।
हजुर,
पाटनवासी जनताको प्रतिक्रिया पनि केही बुझ्नु भएको छ?
त्यो चाहिँ अब म एकदम वैदिक सनातन वेदयुक्त वाक्य र ब्रह्मकर्म गर्ने भएको हुनाले विस्तृत जानकारी त छैन। हेर्नुहोस्, अब किनभने हामी पूजापाठ गर्ने मान्छे सदाबार व्यस्त होइन्छ कर्मकाण्डमा, त्यो चाहिँ मलाई पूर्ण जानकारी छैन।
तर आह्वान के गर्न चाहनुहुन्छ?
अब यस्तो छ हजुर, हामीले चाहिँ किन भन्नुहुन्छ भने हाम्रो विशेष गरी हिन्दू संस्कारलाई जसरी हुन्छ जगेर्ना गर्ने विषयमा चाहिँ कदमहरू चाहिँ अगाडि बढोस्, यही छ हाम्रो धारणा।
हस्, धेरै धेरै धन्यवाद।
जय होस्।
युवा साथीहरू हुनुहुन्छ यहाँ, हामी कुरा गरौँ। यो अँध्यारो छ। नमस्कार है, नमस्कार नमस्कार।
यहाँ आउनुभएको छ त नि, ठ्याक्कै भेट भएको छ त के हो?
ओहो, यहाँलाई स्वागत गर्दछु।
नमस्कार,
राजालाई पर्सि 7 गते स्वागत गर्ने तयारी हो तपाईँहरूको यहाँ?
एकदम तयारी, एकदम एकदम एकदम।
थाहा छ होइन तपाईँहरूलाई? के छ पाटनवासी नेवार समुदायले, यहाँका स्थानीय जनताहरूले कतिको स्वागत गर्ने तयारी गर्दै हुनुहुन्छ?
यो तपाईँको राजाको 7 गतेको के छ भने पूजामा त एउटा भाकलै राजाको हो, राजा सरकारको भाकलै भएको कारणले गर्दाखेरि त्यो आउनै पर्ने भएको भएर त्यसको विशेष चाहिँ तपाईँको यहाँ
तर राजनीतिक वृत्तमा तरङ्ग मचेको छ नि त, राजाको भ्रमण लिएर प्रचण्ड उहाँ तपाईँको के अरे हतोत्साहित छन् रे। पाटनवासी जनता सर्लकै ओर्ले भन्दा गठबन्धन त्यही दिन फालिन सक्छ भन्ने पनि कुरा छ।
तपाईँको अब नेवार, पाटनका नेवारहरू या सबै तपाईँको काठमाडौँ भक्तपुरका नेवारहरू अब उत्रेर पनि छन्। यो अति भयो क्या तपाईँको, लगभग लगभग तपाईँको देशै तपाईँको चाहिँ डुब्ला सखापै हुने पनि स्थिति आएको भएर यो एउटा भिजिट आफ्नो यो तपाईँको भिजिट आफ्नो ठाउँमा छ होइन, तर देशको स्थितिले गर्दाखेरि नेवारहरू चाहिँ अब राजाको पक्षमा गएको छन्, सबै नेवारहरू राजाको पक्षमा गएको छ।
ए नेवार
तर एउटा कुरो के छ भन्दाखेरि यो कतिले इन्टरभ्यू दियो होला, तपाईँले लिनुभयो होला होइन, हामीले पनि बुझेअनुसार यदि यो देशमा राजा नहुने हो भने, यदि यो राजा यहाँ यो देशमा नबस्ने हो भने म यहाँ बस्दिनँ, म विदेश बस्छु, म यहाँ बस्नु छैन भनेर यदि भनिदियो भने र राजा विदेश गएको खण्डमा यो देशको एक महिना यो देशको हालत के हुन्छ भन्ने कुरो नि यो हामी नेवार सबैलाई थाहा छ, यो कुरो थाहा भइसक्यो।
भनिदियो भने थाहा भइसक्यो अहिले।
यो देशै रहँदैन तपाईँको, यो टुक्रा यो नेताहरूले तपाईँको यो देश त तपाईँको लुछाचुटी गरेर तपाईँको खान्छ, तपाईँको यहाँ खाइरहेछ।
त्यसो त्यसकारण राजा अहिले पनि त खाइरहेछ नि
तर यो तपाईँको यो किन टिकिरहेछ भन्दाखेरि तपाईँको यो राजाको यो अन्तर्राष्ट्रिय सम्बन्धले गर्दाखेरि चाहिँ यो टिकिरहेछ क्या तपाईँको
राजाको कारणले, वैदिक शक्तिहरूको र राजाको शक्तिको कारणले
राजाको शक्ति। जस्तै तपाईँको भारत, तपाईँको चाइना, तपाईँको रसिया, अमेरिकासँगको यो सम्बन्धले गर्दाखेरि यो टिकिरहेछ,
यी सबै शक्ति राष्ट्रहरूभन्दा प्रोटोकल हिसाबले एउटा फ्यामिली परिवारको हिसाबले चाहिँ नेपालको राज परिवार धेरै माथि लेभलमा पर्छ।
लेभलमा छ। र राज परिवारको यो एउटा चाहिँ शक्तिले गर्दाखेरि चाहिँ यो बाँचिरहेछ अहिलेसम्म नेपाल भन्ने देश।
भनेपछि के छ त, जस्तै कता कता राजाको भ्रमणसँग डराएर प्रचण्डले चलखेल गर्न खोज्दैछन् अरे भन्ने कुराहरू समाचार माध्यमहरूमा सुनिएको थियो।
यो चलखेल भइरहेछ। तर दरबारबाट एउटा आदेश आओस्, एउटा आदेश आओस् नि, नेताहरूको घर घेर्ने, के के घेर्नुपर्छ, के के गर्नुपर्छ, यहाँ नेवार समुदायले गर्छ, कसैले गर्नु पर्दैन।
गर्छ चलखेल गर्ने
अब नेवार उठ्छ तपाईँको, एउटा आदेश दियोस्, छैन राजाले एउटा आदेश दियोस्, यहाँका नेवारहरू कसरी उठ्छ, कसरी आन्दोलित हुन्छ, त्यसपछि थाहा हुन्छ।
भने चलखेल गर्ने कुनै हरू थाहा हुन्छ, त्यही डरले चलखेल गर्न खोजे हो कि, तर सफल
तपाईँ गरिरहेछन्, तर यिनीहरूको सम्भव छैन, अब सम्भव छैन।
हुँदैनन्।
अब मैले पनि बुझेको अनुसार र मैले पनि अब अलिकति बुझेको अनुसार इन्डियाको चुनाव सकिएपछि एउटा माहौल एउटा क्रिएट हुँदैछ, त्यसपछि यहाँ उथलपुथल पनि हुँदैछ।
के भन्न चाहनुहुन्छ?
जस्तै अब हाम्रो देशको राजनीति अवस्था त अब सबै जनताले देखि नै सक्नुभयो होइन। अब नेताहरू लुछाचुँडीमै लागिरहेछन्, अब कैयौँ दिनानुदिन चाहिँ युवाहरू विदेशिनु पर्ने।
अनि अझै पनि राजा विरुद्ध षड्यन्त्र गर्न खोज्दैछन् अरे क्या नेताहरू।
अब नेताहरूले गरेर केही लाग्दैन, यिनका नाङ्गो नाच सबै जनताले देखिसकेका छन् होइन। अब होला, अब कतिपय नबुझ्नेले त अर्को तरिकाले पनि कुरा गर्लान् होइन, अब नबुझ्ने पनि छन् बुझ्ने पनि छन् होइन, तर वास्तवमा यथार्थ चाहिँ देखिसकेको छ। अब यो देशको आवश्यकता पनि हो होइन, राजा आउनुपर्छ, राजाले यो देशलाई बचाउनुपर्छ। अब नेताको यो नाङ्गो नाच कति हेर्ने त जनताले, युवा दिनानुदिन खाडीमा होइन, विभिन्न चाहिँ पीडाहरू जनताले भोगिरहेका छन्। यथावत यो देश अब अहिले हेर्दै जाँदाखेरि कैयौँ समस्यामा डुबिसके, जनताहरू चाहिँ अब दिनानुदिन मर्ने अवस्थामा पुगिसकेका छन् होइन। अब यी 30औँ वर्षसम्म भइसक्यो नि त राजनीतिक दलले त यो देशलाई चाहिँ एउटा आफ्नो हातमा नियन्त्रण गरेर चाहिँ यिनीहरूले सत्ता चलाएको विभिन्न भइसक्यो। अब हामी जस्तो युवाले चाहिँ रोजगारी गुमाउनु परेको अवस्था छ होइन। अब विभिन्न चाहिँ कारणहरूले चाहिँ हामी एकदमै
अनि नेताहरूले यही गरेको ज्यादतीको कारणले यो देशमा राज संस्थाको मुद्दा पनि बलियो भएको र राजा नभएको त देशै नरहने भन्ने कुरा
हजुर यही नै हो, वास्तवमा यही नै भइरहेछ नि त। अब कस्तो भन्नुहुन्छ भने यो यत्रो समयसम्म केही गर्लान् भन्ने आशा बोकेर त जनताले हेरिरह, रोजगारी
अनि स्थिति नै छैन नि तपाईँको, रोजगारी खोइ, उत्पादन खै, उद्योगहरू खै, सबै ध्वस्त भइसक्यो तपाईँको, केही पनि छैन यहाँ तपाईँको।
कसले बनाएको यो दोष त?
यो नेताहरूले नै तपाईँको सबै नेताहरूले तपाईँको लुची चुडेर खाएर तपाईँको हालत आज के भएको छ तपाईँको, सबै रोडमा छन् अहिले। उद्योगपतिदेखि लिएर व्यापारीदेखि लिएर तपाईँको पढे लेखा मान्छे सबै रोडमा छन् अहिले। यहाँ सीमित मान्छेले मात्रै तपाईँको कब्जा गरेर बसेका छन् कि। अब हेर्दै जानु होला, सबै उत्रिँदैछ सडकमा। एउटा आदेश दियोस् के तपाईँको, राजाले एउटा आदेश दियो नि, यो नेताहरू कहाँ कहाँ जान्छन् कहाँ कहाँ भाग्छन् त्यसपछि थाहा हुन्छ तपाईँको।
राजाले। भनेपछि तपाईँहरू राजाको भव्य स्वागतको तयारी गर्दै हुनुहुन्छ,
छ राजा हुनुपर्छ, राजा आउनुपर्छ, नभए सकिन्छ, नभए देशै रहँदैन तपाईँको।
आउनुपर्छ। के छ जनताको बाक्लो उपस्थिति हुन्छ नि, पूर्ण ओर्लिन्छ काठमाडौँ भक्तपुर
छ छ छ छ पुरा व्यापक व्यापक हुँदैछ। र तपाईँको यहाँ तपाईँको एउटा पूजाआजा र एउटा भाकलको सँगसँगै एउटा छलफल पनि छ अरे भन्ने सुन्छु होइन। त्यो छलफलमा छ छ छ छ त्यो छ, हामी कुरा गर्छौँ हामी।
प्रत्यक्ष भेटघाट छलफल हुन्छ महाराजको गर्नुहुन्छ। यो चलखेल गर्ने विरुद्ध नै तपाईँहरू कसैले चलखेल गर्छ कि भनेर पनि उपस्थित हो यहाँ बाक्लो उपस्थित
अब गर्न सक्दैन यिनीहरूलाई थाहा भइसक्यो। अब हाम्रो हातबाट तपाईँको चाहिँ शक्तिहरू तपाईँको गइसक्यो भन्ने कुरो यिनीहरूलाई पनि थाहा भइसकेको छ कि तपाईँको थाहा भइसकेको छ, यिनीहरूलाई थाहा भइसकेको छ।
थाहा भइसक्यो। के थाहा नपाउने पाटनवासी समुदायहरू, उपत्यकावासी नेवार समुदायहरू, आम नेपाली जनतालाई केही आह्वान गर्न चाहनुहुन्छ यो पर्सि?
7 गतेको लागि 7 गते 4 बजे सवारी छ यहाँ। जब आधी घन्टा पौने घन्टाको एउटा भाकल छ भन्ने आएको छ एउटा म्यासेज होइन। सबैजना पाटनवासी या तराई पहाड सबै मान्छेहरू यहाँ एउटा चाहिँ राजाको एउटा स्वागत गर्न आइदिनु भन्ने सबैलाई आह्वान गर्दछु।
अब त्यही हो तपाईँको।
त्यही नै हो मेरो पनि। अब अलि विशेष गरी चाहिँ हाम्रो देशको नेताहरूले चाहिँ खासै केही प्राथमिकता दिएर यो देशका नागरिकहरूलाई खासै केही गरेको जस्तो देख्दिनँ पनि म होइन। र अब देश बचाउने एउटा खम्बा नै बनेर चाहिँ हाम्रो महाराज धिराज चाहिँ राज साहब चाहिँ आउनुपर्छ जस्तो लाग्छ। धेरै राजा पाल्नु पर्यो, धेरै नेता पाल्नु पर्यो,
हस्, तपाईँहरू जस्तो यङ युवाहरूले पनि राजा खोजेपछि त राजा पक्कै आउनु होला।
होइन, आउनै पर्ने भइसक्यो।
तपाईँको नाम थोरै बताइदिनु त।
मेरो किशोर महर्जन, रैथाने।
यहाँको रैथाने नेवार हो? हजुरको?
मेरो सुनिल जीसी, म यहीँ ललितपुर नै हो, गोदावरी 8।
भनेपछि तपाईँहरू भव्य स्वागत गर्नुहुन्छ राजालाई,
हामी स्वागतको लागि तयारी छौँ।
किनकि हामी जनताको आवाज जनताका पुर्याउने कार्यक्रम निरन्तर गरिरहेको छौँ। सोधौँ ल, आराम हुनुहुन्छ? स्थानीय तपाईँहरू यहाँको होइन?
होइन होइन होइन।
पर्सि 7 गते राजा आउँदै हुनुहुन्छ मन्दिर दर्शन गर्न, राम्रो हो?
हजुर हजुर, राम्रै हो।
राम्रो हो।
हजुर, ठिकै गरौँला।
स्वागत गर्नुहुन्छ? खुसी लाग्यो हो राजाको नाम लिएपछि?
होइन, यस्तो हो, अब दर्शन गर्नलाई त सब मान्छे एउटै हुन्, राजा भयो नि जो भयो नि, त्यो हो मेरो विचार चाहिँ।
ओके, हाम्रो देशको त माया लाग्छ नि?
लाग्छ नि, किन नलाग्नु,
लाग्छ है। नेताहरूलाई चाहिँ लाग्छ लाग्दैन त?
लाग्दैन भनौँ, अब देश प्रगति हुनु पर्यो, भइरहेको छैन,
नेतालाई लाग्दैन, भएन। त्यसैले नेतालाई देशको माया लागेन।
लागेन।
अनि यो देशका निर्माताका सन्तान हुन् राजा, उहाँ आउँदै हुनुहुन्छ।
हजुर
त्यस कारणले हाँसेर भन्दा पनि गम्भीरपूर्वक हामीले सोच्नुपर्छ, बोल्नुपर्छ, होइन भनौँ न।
हजुर,
एउटा हाम्रो बुवा आमाको प्रोपर्टीमा हामीलाई कति माया हुन्छ, हुन्छ नि।
धेरै माया।
अनि उहाँको बाजे बाराजुले बनाएको देश हो यो, लडेर बनाएको देश।
हजुर
उहाँलाई माया छ, त्यसैले मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ, जनतासँग प्रत्यक्ष भलाकुसारी गर्दै हुनुहुन्छ। महत्त्व छ, त्यसैले हामीले आएको सोध्न यत्रो मिडिया लिएर है।
हजुर
स्वागत गर्नुहुन्छ नि?
हजुर।
धेरै धेरै धन्यवाद।
जय नेपाल करके, जय नेपाल, जय नेपाल।
जय नेपाल भन्नुहोस् त। ओहो, जय नेपाल। एकचोटि सबैजनाले यही भिडियो मार्फत पर्सि 4 बजे राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार बङ्गलामुखी मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ। पृष्ठभूमिमा बङ्गलामुखी ऐतिहासिक बङ्गलामुखी मन्दिर तपाईँहरूलाई देखाउन चाहन्छु। हामी राजाको भ्रमण अगाडि जनताको आवाज जनता कहाँ पुर्याउने कार्यक्रम निरन्तर तपाईँहरूलाई लिएर गएका छौँ। विभिन्न शङ्का उपशङ्काको बीच काठमाडौँवासी नेपाली जनता, काठमाडौँ उपत्यकावासी नेवार समुदायहरूलाई घचघचाउन र थाहा नभएका तपाईँको जनताहरूलाई चाहिँ थाहा दिनलाई पनि वीर गोर्खाली अनलाइन परिवारले आफ्नो भूमिका खेलेछ। तपाईँहरू पूर्व भन्नुहोस्, हामी त वर्तमान पनि राजा नै भन्छौँ, किनकि वर्तमान राजा कोही नहुँदाखेरि हाम्रा राजा नै हुन्। राजाको यस भ्रमणलाई संसारले निकै महत्त्वपूर्ण रूपले हेरेको छ, हामीले पनि हेरेका छौँ। पाटनवासी नेपाली जनताले त बेसब्रीले कुरिरहेका छन्। कृपया भिडियो मन पऱ्यो भने धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गरिदिनुहोस् र राजा चाहने, राजसंस्था चाहने, देशलाई माया गर्ने योद्धाहरूले चाहिँ हामीलाई पनि मन पराइदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। जय नेपाल आमा।